आजभोलि जापानमा नेपाली स्टुडेन्टहरूले सुसाइड गरेको, आत्महत्या गरेको न्युजहरू धेरै सुन्न आइरहेको पाइन्छ। किन यसरी नेपाली स्टुडेन्टहरूले सुसाइड गरिरहेका छन् त? पहिला त्यस्तो थिएन। यो 2020-21 बाट नेपाली स्टुडेन्टहरूले आत्महत्या गरेको, सुसाइड गरेको समाचारहरू धेरै सुन्न आएको पाइन्छ। आज त्यसको बारेमा यस भिडियोमा चर्चा गर्नेछु। यसरी जापानमा आएर सुसाइड गर्नुको कारण के हो त भन्दाखेरि विभिन्न कारणहरू हुन सक्छ। यहाँ आइसकेपछि आफूले सोचे भन्दा विपरीत हुनु, आर्थिक रूपमा भार पर्नु, त्यस्तै किसिमबाट परिवारबाट टाढा हुँदाखेरि एक्लोपनले सताउनु, त्यस्तै किसिमबाट साथीहरूबाट बुलिङ हुनु, भाषाको समस्या, यी विभिन्न कुराहरू हुने गर्दछन्। जुनसुकै देशमा एउटा पढ्न गए जाँदाखेरि त्यहाँ सबै कुरा आफूले म्यानेज गर्नुपर्ने हुन्छ। होइन, एउटा फाइनेन्सियल कुरादेखि लिएर आफ्नो काम, पढाइ सबै कुरा आफूले म्यानेज गर्नुपर्ने हुन्छ। जबसम्म हामी आफ्नो देशमा हुन्छौँ त्यो बेलामा एउटा परिवारबाट पनि सपोर्ट हुन्छ भने विदेशमा आइसकेपछि परिवारबाट टाढा हुनुपर्ने हुँदाखेरि विभिन्न कुराहरूमा सपोर्ट लिनबाट हामी के हुन्छौँ, वञ्चित हुन्छौँ। त्यसले गर्दाखेरि मेन्टली रूपमा टर्चर हुने र मेन्टली रूपमा एउटा थकित हुने यी विभिन्न कारणहरू आउँछन्, जसले गर्दाखेरि मानिसहरू हतोत्साहित भएर सुसाइडको बाटो, आत्महत्याको बाटो रोज्ने पनि गर्दछन्। र अरू देशमा पढ्न जाँदाखेरि भन्दा जापानमा पढ्न आउँदाखेरिको डिफिकल्ट पोइन्टहरू के छ भने एउटा भाषाको समस्या। अरू देशमा भयो भने आफूले बच्चैदेखि पढ्दै आएको जुन इङ्ग्लिस छ त्यो युज गर्न पाइन्छ, तर जापानमा लगभग 99% के हुन्छ, जापानिज भाषा नै युज गर्नुपर्ने हुन्छ। र त्यो भाषा जब आफूलाई आउँदैन त्यो भाषाको समस्याले गर्दाखेरि पनि विभिन्न एउटा स्ट्रेसहरू दिमागमा पर्न जान्छ। यदि तपाईँ जापानमा पढ्न आउँदै हुनुहुन्छ या जापान पढ्न आउने सोचमा हुनुहुन्छ भने सबैभन्दा पहिला जुन सम्बन्धित निकाय कन्सल्ट्यान्सी छ त्यहाँ गएर राम्रोसँग परामर्श लिनुहोला र जापानमा हुनुभएका साथीभाइहरूसँग पनि राम्रोसँग सोध्नुहोला। कसैले एउटा सोसल मिडियामा हालेको एउटा सुन्दर फोटो देखेर बहकाउमा परेर आफ्नो निर्णय बदलेर आउने सोच नगर्नुहोला, किनकि देखेको भन्दा धेरै फरक छ। त्यसैले गर्दाखेरि राम्रोसँग काउन्सिलिङ लिएर मात्रै आउनुहोला। र यो सुसाइडको पछाडि सोच्न सकिने कुरा अर्को के छ भने जुन सम्बन्धित निकाय छ, जुन सम्बन्धित कन्सल्ट्यान्सी छ, उनीहरूले राम्रोसँग परामर्श दिएनन् कि भन्ने कुराहरू पनि हामीले सोच्न सक्छौँ। किनकि कतिपय भाइ बहिनीहरूले यहाँ आइसकेपछि यस्तो हुने भएको भए, यो कुरा पहिले नै भनिदिएको भएदेखि म आउने थिइनँ भनेर भन्ने गरेको पनि धेरै पाइन्छ। त्यसैले गर्दाखेरि सम्बन्धित निकायले पनि राम्रोसँग काउन्सिलिङ गर्नुहोला, राम्रोसँग परामर्श दिनुहोला र परामर्श लिन जाने मान्छेले पनि राम्रोसँग परामर्श लिनुहोला, साथीभाइहरूसँग सोध्नुहोला, सोसल मिडियामा विभिन्न न्युजहरू हुन्छन् तिनीहरूलाई सर्च गरेर हेरेर मात्र आफ्नो निर्णयमा अडिग भएर आउनुहोला। र यदि तपाईँ जापानमा आउँदै हुनुहुन्छ भने सबैभन्दा पहिला तपाईँले जुन स्टुडेन्ट भिसामा पढ्न आउँदै हुनुहुन्छ भने सबैभन्दा तपाईँले आफूले आफैलाई 5W2H को प्रक्रियाले आफूले आफैलाई क्वेसन गर्नुहोस् र त्यो क्वेसन गरिसकेपछि आफैले आफैभित्र त्यसको एन्सरहरू खोज्ने गर्नुहोस्। जस्तो 5W2H भनेको के हो त भन्दाखेरि 5W, पाँचवटा डब्लुबाट जुन सोधिने क्वेसन छन्, पहिला सुरुमा आफूले आफैलाई क्वेसन सोध्नुहोस् 5W, जसमा पहिलो हो हु, WHO who, Japan जाने को त? जापान जाने, पढ्न जाने तपाईँ। र तपाईँ के अरूको बहकाउमा परेर जुन सोसल मिडियाबाट इन्फ्लुएन्स भएर जापान जानको लागि त तयारी गर्दै हुनुहुन्न, किनकि तपाईँ नै हो भोलि जापानमा गइसकेपछि, जापानमा पढ्न आइसकेपछि जुन लिनुपर्ने भार छ, मेन्टली टर्चर छ, जुन सबै म्यानेज गर्नुपर्ने छ, त्यो तपाईँ आफैले नै गर्ने हो। त्यसैले गर्दाखेरि पहिला सुरुमा त परिवारबाट टाढा हुनुहुन्छ, परिवारले पकाइदिएको, बुवा मुवाले पकाइदिएको खाना खाएर स्कुल गए जस्तो सजिलो छैन। त्यसैले गर्दाखेरि सर्वप्रथम WHO who को तपाईँ आफै नै हो। त्यसैले गर्दाखेरि म नै हो विदेशमा गएर, जापानमा गएर सबै भार लिने, मेन्टली टर्चर लिने मै हो भनेर पहिला सुरुमा आफूले आफैलाई एकपटक क्वेसन सोध्नुहोस्। त्यसपछि आएर दोस्रो क्वेसन हुन्छ वाट, के त, के को लागि जापान जाने हो?
के पढ्नको लागि जापान जाने हो, तपाईँको भविष्यसँग, तपाईँको सपनासँग डाइरेक्ट कनेक्ट हुने चिज के छ त? सबै गएको देखेर जाने हो, अरू साथीभाइहरू गएका छन् त्यसैले जाने हो, त्यति मात्रले पुग्दैन। जब तपाईँ त्यो सोचेर आउनुहुन्छ, यहाँ आइसकेपछि तपाईँ हतोत्साहित हुने गर्नुहुन्छ। त्यसैले गर्दाखेरि वाट, के को लागि जाने हो, के पढ्न जाने हो, त्यो पहिला सुरुमा आफूले के गर्नुहोस्, क्लियरिफाई गर्नुहोस्। त्यसपछि आएर नम्बर 3 छ वेन, कहिले जाने त? तपाईँ अहिले +2 पढ्दै हुनुहुन्छ, +2 सिद्ध्याएर जाने हो कि ब्याचलर सिद्ध्याएर जाने हो कि मास्टर सिद्ध्याएर जाने हो कि तपाईँ आर्थिक रूपमा कहिले सक्षम हुनुहुन्छ, पारिवारिक रूपमा सरसल्लाह गरिसकेपछि के डिसिजन आउँछ, पहिला त्यो कुरा पनि सोच्नुहोस्। किनकि +2 सिद्ध्याएर मात्रै आउनुभयो भने यहाँ आइसकेपछि 2 वर्ष जापानिज ल्याङ्ग्वेज पढ्नु पर्यो। ल्याङ्ग्वेज पढिसकेपछि कम्पनी छिर्नुभन्दा अगाडि तपाईँ यहाँबाट एउटा कुनै विशेषज्ञ, एउटा कुनै एउटा विषयको बारेमा पढ्दै हुनुहुन्छ भने त्यस सम्बन्धीको एउटा कुनै 2 वर्षको कलेजहरू हुन्छ, त्यो पास आउट हुनु पर्यो। या तपाईँले युनिभर्सिटी पढ्न चाहनुहुन्छ भने 4 वर्ष पढ्नु पर्यो र पास आउट भइसकेपछि मात्र कम्पनी छिर्न पाउनुहुन्छ। र तपाईँले 2 वर्ष जुन नेपालमा +2 मात्रै पढेर आउनुभयो भने यहाँ आइसकेपछि 2 वर्षको जुन कलेज हुन्छ त्यो पढ्नु र 4 वर्षको युनिभर्सिटी पढेर कम्पनी छिर्नुमा धेरै फरक हुन्छ। तपाईँको भोलि क्यारियर डेभलपमेन्टदेखि लिएर सेलरी इन्क्रिमेन्टदेखि लिएर विभिन्न कुराहरूमा फरक पर्ने हुन्छ। त्यसैले गर्दाखेरि कहिले जाने हो भन्ने कुरालाई पनि राम्रोसँग सोचेर आउनु होला। किनकि नेपालमै ब्याचलर क्लियर गरेर आउनुभयो भने तपाईँले यहाँ आएर 4 वर्ष ब्याचलर पढ्ने जुन लाग्ने खर्च छ त्यो बच्छ। त्यसले गर्दाखेरि यी कुराहरू होइन कहिले जाने भन्नेलाई पनि राम्रोसँग सोच्नु होला। त्यसपछि आएर नम्बर 4 छ वेयर, जाने कहाँ त? तपाईँको भविष्य, तपाईँको सपना साकार गर्नको लागि कुन ठाउँमा जान ठिक हुन्छ? जापानको ग्रामीण एरियामा जान ठिक हुन्छ कि सहरी एरियामा जान ठिक हुन्छ कि तपाईँको टोकियोमा जान ठिक हुन्छ कि त्यस्तै किसिमबाट आएर ओसाका, फुकुओका, नागोया अरू कुन देश कुन ठाउँमा जान ठिक हुन्छ त्यो चाहिँ सर्च गर्नुहोस्। ल्याङ्ग्वेज पढिसकेपछि जुन तपाईँले आफ्नो भविष्य बनाउनको लागि पढ्ने सब्जेक्ट छ त्यो कुन ठाउँमा छ, किनकि एउटा सहरमा आएर अर्को सहरमा जानको लागि चेन्ज गर्नको लागि बसाइसराई गर्दा पनि धेरै खर्चहरू हुने गर्दछ। त्यसले गर्दाखेरि यसलाई पनि राम्रोसँग सोच्नुहोस्, आफूले आफूलाई क्वेसन गर्नुहोस्। त्यसपछि नम्बर 5 मा आउँछ वाइ, किन नै जापान त, किन अरू देश नगइकन जापान नै पढ्न आउने त? यसलाई 4-5 पटक आफूले आफूलाई क्वेसन सोध्नु होला। वाइ, किन भन्दाखेरि जान सजिलो छ, +2 गरेर जान सकिन्छ, आइएलटिएस गर्नु परेन, टोफल गर्नु परेन, केही गर्नु परेन, 6-7 महिना जापानी ल्याङ्ग्वेज पढेपछि जान पाइहालिन्छ। त्यो सोचेर चुज गर्नुभएको छ कि साथीभाइको लैलैमा लाएर चुज गर्नुभएको छ कि या कुनै एउटा जापान गइसकेको साथीले ट्रेनमा नाचेको फोटो सोसल मिडियामा हालेछ हैन, या टोकियोको कुनै सहरमा नाचेको फोटो सोसल मिडियामा हालेको छ, समुद्रको नजिकमा गएर नाचेको फोटो सोसल मिडियामा हालेको छ, त्यो देखेर इन्फ्लुएन्स भएर जानको लागि त विचार गर्नुभएको छैन। यसलाई पहिला सुरुमा राम्रोसँग सोच्नुहोस्। वाइ, किन जापान गएर पहिला सुरुमा पढ्ने के, आफ्नो एउटा 10 वर्षको एउटा क्राइटेरिया बनाउनुहोस्। 2 वर्ष ल्याङ्ग्वेज पढ्ने, त्यसपछि 4 वर्ष युनिभर्सिटी पढ्ने, त्यो पढिसकेपछि कम्पनी कस्तो कम्पनी छिर्ने, कम्पनीमा एक्सपिरियन्स लिइसकेपछि आफ्नै देशमा फर्केर केही गर्ने हो कि उहीँ क्यारियर बनाउने, यो कुराहरू तपाईँले एउटा 10 वर्षको जुन समय हुन्छ त्यो समयको बारेमा सोचेर आफूले आफूलाई क्वेसन गर्नुहोस् कि वाइ, किन तपाईँले जापान चुज गर्नुभयो पढ्न जानको लागि। त्यसपछि आउँछ how, 2H बाट गरिने question, how, how much. How कसरी जाने हो हैन, कसरी जाने त? तपाईँ आफू आर्थिक रूपले सक्षम हुनुहुन्छ, आफूले पैसा हालेर जाने हो कि ब्याङ्कबाट लोन लिने हो कि, त्यो लिइसकेपछि पढ्ने कसरी, 2 वर्ष ल्याङ्ग्वेज पढ्ने, त्यसपछि युनिभर्सिटी पढ्ने, के गर्ने, यसको बारेमा राम्रोसँग सोच्नुहोस्। किनकि लोन लिएर आइसकेपछि लोन फिर्ता गर्नु पर्यो, तिर्नु पर्यो। त्यस्तै किसिमबाट 2 वर्ष जापानिज ल्याङ्ग्वेज पढिसकेपछि युनिभर्सिटी पढ्नु पर्यो, त्यसमा लाग्ने खर्च छुट्टै नै छ। त्यसले गर्दाखेरि हाउ भनेर आफूले आफूलाई क्वेसन गर्नुहोस्। त्यसपछि how much, कति खर्च लाग्छ त?
सोचे जस्तो सजिलो त छैन। त्यसैले गर्दाखेरि जापानिज ल्याङ्ग्वेज पढ्नको लागि आउने बेलामा पहिले नै पैसा तिरेर आउनुभएको छ। आजभोलि पहिले नै पैसा तिरेर आउने सिस्टम धेरै भएको पाइन्छ। त्यसपछि ल्याङ्ग्वेज स्कुल सिद्धिसकेपछि फर्दर स्टडीको लागि कति खर्च लाग्छ त्यसको बारेमा क्यालकुलेसन गर्ने गर्नुहोस्। किनकि मिनिमम भनेको एक वर्षमा लाग्ने खर्च, कलेजको फी, आफूले खानु पर्यो, बस्नु पर्यो, इन्सुरेन्स तिर्नु पर्यो, त्यो गर्दाखेरि लगभग 20 लाख जति लाग्ने गर्छ। जापानिज ल्याङ्ग्वेज स्कुलमा एक वर्षको 20 लाख, 2 वर्षको 40 लाख, त्यसपछि आएर 2 वर्ष कलेज पढ्नुभयो भने 20 लाख 40 लाख गर्दाखेरि 80 लाख त त्यहाँ गइहाल्यो। यदि युनिभर्सिटी पढ्नुहुन्छ भने 4 वर्षको युनिभर्सिटी पढ्दाखेरि जापानिज ल्याङ्ग्वेज स्कुलबाट युनिभर्सिटी क्लियर गर्ने बेलासम्म त मिनिमम 1 करोड 10-20 लाख रुपियाँ खर्च हुने गर्दछ। र त्यो खर्च आफैले म्यानेज गर्ने हो कि परिवारले तिर्ने हो कि यदि आफैले पार्ट टाइम गर्दै पढेर त्यो फी तिर्ने हो भने तपाईँको पढाइ भनेको त्यस्तै हो, सोचे जस्तो सजिलो चाहिँ हुँदैन। तपाईँले आफ्नो देशमा पढ्नको लागि जति मेहनत गर्नुभएको थियो त्यसलाई 100ले मल्टिप्लाई गरे भन्दा पनि बढी टफ हुन्छ। र त्यसरी हप्ताको 6 दिन 7 दिन नाइट काम गरेर दिउँसो कलेज पढेर क्यारियर बनाउँछु भन्ने कुरा के हुन्छ, गाह्रो नै हुन्छ। त्यसैले गर्दाखेरि ती कुराहरूलाई पहिले नै माइन्ड मेकअप गर्ने गर्नुहोस्। र ल्याङ्ग्वेज परिश्रमा ल्याङ्ग्वेज नै मेन हो। ल्याङ्ग्वेज राम्रो भएन भने पार्ट टाइम पाउन पनि गाह्रो हुन्छ। त्यसले गर्दाखेरि यसरी 5W2H ले आफूले आफूलाई एकपटक क्वेसन गर्नुहोस्, प्रिपेयर गर्नुहोस्, तब मात्र आफ्नो जुन जापान पढ्न आउने सोचलाई लिएर अगाडि बढ्नुहोस्। किन जापान जाने हो त, कसरी जाने हो त, कति खर्च लाग्ने हो त, त्यहाँ गइसकेपछि के पढ्ने हो त, यो कुराहरूको बारेमा राम्रोसँग बुझेर स्टडी गरेर मात्रै चुज गर्नुहोला। आजभोलि जुन परामर्श दिने सङ्घ संस्थाहरू निकायहरू छन् उनीहरूले राम्रोसँग परामर्श नदिएका त होइनन्, परामर्शमा कमी भएको त होइन, र सोध्ने मान्छेले पनि राम्रोसँग नसोधिकन नबुझिकन निर्णय लिएको हुँदाखेरि यस्ता घटनाहरू घटेका त होइनन् भन्ने कुराहरू सोच्न सकिन्छ। आजभोलि जति पनि स्टुडेन्ट भाइ बहिनीहरू आउनुभएको छ उहाँहरूलाई जुन पहिले नै जुन काउन्सिलिङ गर्ने बेलामा दिइने म्यानरहरू छ त्यो पनि कमी भएको त होइन भन्ने कुराहरू देख्न पाइन्छ। किनकि अहिले जापानमा विदेशीहरू जापानबाट फर्काऊ भन्ने जुन जुलुस एउटा विदेशीको विरुद्ध जापानिजहरू निकालेका छन्, यी पनि के हो, म्यानरहरूको कमी भएर नै हो। किनकि जुन ट्रेनमा नै टिकटकको भिडियो बनाएर नाचेको पाइन्छ, एउटा बजारमा जहाँ मान्छे हिँडिरहेका हुन्छन् त्यहाँ नै नाचिरहेका छन्, ग्रुपमै नाचिरहेका छन्, त्यसै आन्दोलन गरिरहेका छन्, होइन? आन्दोलनै गर्नुपर्ने थियो भने आफ्नै ठाउँमा बसेर आन्दोलन गर्नु। यहाँ आन्दोलन गरेर ए पनि हुँदैन, बी पनि हुँदैन, यिनीहरूलाई केही मतलबै छैन, किनकि यहाँ अब सुन्ने कसैले छैन। त्यो आन्दोलन गरेर किन अरूलाई डिस्टर्ब गर्ने, यस्ता कुराहरू म्यानरका कुराहरू पनि आउने गर्दछन्। त्यसैले गर्दाखेरि यी कुराहरू पहिला आफूले राम्रोसँग माइन्ड सेट बनाएर माइन्ड मेकअप गरेर मात्रै फर्दर स्टडीको लागि सोच्नुहोला। यदि तपाईँ जापान स्टडीको लागि आउँदै हुनुहुन्छ या कुनै ट्रेनिङ भिसामा आउने सोचमा हुनुहुन्छ या ब्याचलर भिजा भन्छ क्या, ब्याचलर भिसामा आउने सोचमा हुनुहुन्छ र तपाईँ सम्बन्धित निकायमा सोध्न जानुभयो, विभिन्न कुराहरू परामर्श लिन जानुभयो, तर तपाईँले राम्रोसँग परामर्श पाउनु भएन, तपाईँले जुन सोध्नुभयो क्वेसन छ उहाँलाई घुमाइफिराई गरेर राम्रोसँग उत्तर दिनु भएन, राम्रो परामर्श लिन पाउनु भएन भने तपाईँले परामर्शको लागि हामीलाई सम्झन सक्नुहुन्छ। मैले यस भिडियोमा एउटा लिङ्क दिएको छु, त्यस लिङ्क जुन पेजमा गएर तपाईँले म्यासेज गर्नुहोला, यस्ता परामर्शहरू हामी तपाईँलाई दिनेछौँ। किनकि म आफैको केसमा पनि म जापान एउटा स्टुडेन्ट भिजामै आएर एउटा युनिभर्सिटी क्लियर गरिसकेपछि रिक्रुटिङ कम्पनीमा 8-9 वर्ष काम गरेर जुन मैले लिएको एक्सपिरियन्स छ, मैले 1700-1800 जुन स्टुडेन्ट भाइ बहिनीहरू त्यस्तै किसिमबाट आएर कम्पनीमा जुन कर्मचारीको रूपमा काम गर्नको लागि आउनुभएका साथीभाइहरू र अरू कुनै पार्ट टाइम जबको लागि आउनुभएका दाजुभाइ दिदीबहिनीहरू हुन्छ, उहाँहरूलाई दिएको परामर्श, उहाँहरूसँग लिएको इन्टरभ्यू र मेरो अहिलेसम्मको जुन एक्सपिरियन्सको आधारमा तपाईँलाई परामर्श दिने प्रयास गर्नेछु। त्यस्तो केही परामर्श लिनु परेमा लिङ्क दिएको छु, त्यस लिङ्कमा पेजमा गएर म्यासेज गर्नुहोला। फेरि यस्तै जानकारीमूलक भिडियो लिएर आउनेछु।
च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला।